लोकतन्त्र गणतन्त्र आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो लोकतन्त्र गणतन्त्र कसका लागि आयो भन्दा उहाँहरूको लागि आएछ, सत्ताको लागि आएको रहेछ, त्यो नेतृत्वको लागि आएको रहेछ, अरू आम जनताको लागि त आएको होइन रहेछ नि। त्योभन्दा फरक, त्योभन्दा अझ निकृष्ट तरिकाको नियति चाहिँ आज उहाँहरूले नयाँ आएका पुस्तालाई चाहिँ भोग्नु परोस् भनेर उहाँहरूले यो खालको अवस्था सिर्जना गर्नुभएको छ।
भन्दैन, मैले भन्दैन। म बोल्दाखेरि जब नेपाल हल्लिन्थ्यो हो त्यस बेला चाहिँ मैले गर्न सक्थेँ। आज त म बोल्दाखेरि मै पनि यो चाहिँ हल्लिया छ कि छैन भन्दा हेर्दा त हल्लिया छैन। त्यस्तो अवस्थामा भएको बेला मैले चाहिँ भन्न पर्ने भन्ने नगरौँ न।
लोकतन्त्र गणतन्त्र आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो लोकतन्त्र गणतन्त्र कसका लागि आयो भन्दा उहाँहरूको लागि आएछ, सत्ताको लागि आएको रहेछ, त्यो नेतृत्वको लागि आएको रहेछ, अरू आम जनताको लागि त आएको होइन रहेछ नि। त्योभन्दा फरक, त्योभन्दा अझ निकृष्ट तरिकाको नियति चाहिँ आज उहाँहरूले नयाँ आएका पुस्तालाई चाहिँ भोग्नु परोस् भनेर उहाँहरूले यो खालको अवस्था सिर्जना गर्नुभएको छ। होइन, कुनै राजाले गरेको व्यवहारभन्दा फरक छ र यो, अलग छ र यो। हिजो गणतन्त्रको लागि पक्षमा उभिएका यत्रा नेपालीहरूले त यो त सबै हामी बराबर हौँ भनेर हो नि त। तर आज बराबर को छ? बराबर छैनौँ हामी। सत्ता माथि छ, प्रतिपक्ष भनेको एउटा चाहिँ चौथो राष्ट्रिय दल त यसरी दबिनु परेको स्थिति छ भने जनताले बराबरी महसुस गर्न सकेको स्थिति हो र। त्यसकारणले हिजो जे उहाँहरूले नियति भोग्नुभयो त्यही नियति आज हामीलाई पनि भोग्नु परोस् भनेर अवस्था सिर्जना गरिरहनु भएको छ।
अहिले केटाकेटीहरू यसो आएका थिए, मन्त्री सन्त्री बनाइदिएको भन्ने खालको प्रतिक्रिया पनि दिनुहुन्छ नि प्रधानमन्त्रीजीले।
त्यही त उहाँको एउटा ठट्यौली खालको स्वभाव पनि छ होइन। अब कहिले कहिले रमाइलो पनि लाग्छ उहाँको ठट्यौली खालको स्वभाव छ, आफ्नो बोल्ने शैली हुन्छ, त्यसमा अब त्यति धेरै मलाई टिप्पणी गर्नु पनि छैन। तर यति मात्रै मेरो अपेक्षा थियो, उहाँ जस्तो एउटा चाहिँ देशको प्रधानमन्त्री, अझ भनौँ न देशमा अलिकति शीर्ष नेताहरूमध्ये केपी शर्मा ओलीलाई चाहिँ अलिक फरक दृष्टिले मान्छेले हेर्थे होइन। मलाई पनि अब यो राजनीतिमा नआउनुभन्दा अगाडि चाहिँ जे होस् तुलनात्मक रूपमा केपी शर्मा ओलीको भिजन छ है, सामान्य प्रधानमन्त्रीजीको भिजन छ है भन्ने जस्तो लाग्थ्यो।
ए तपाईँलाई पनि त्यस्तो लाग्थ्यो है
धेरै धेरै खालको होइन
संसद नआउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि?
भिजनको हिसाबले उहाँले धेरै कुरा ल्याउन प्रयत्न गर्नुभएको हो नि। तर अहिले चाहिँ व्यवहारिक हिसाबले जे खालको परिस्थिति निर्माण गर्नुभएको छ उहाँले समेट्नु पर्थ्यो, उहाँले युवा पुस्तालाई समेट्नु पर्थ्यो। उहाँ जतिको एउटा चाहिँ अपेक्षा बोकेको प्रधानमन्त्रीले युवा पुस्तालाई समेट्नु पर्थ्यो।
भन्दैन, मैले भन्दैन। म बोल्दाखेरि जब नेपाल हल्लिन्थ्यो हो त्यस बेला चाहिँ मैले गर्न सक्थेँ। आज त म बोल्दाखेरि मै पनि यो चाहिँ हल्लिया छ कि छैन भन्दा हेर्दा त हल्लिया छैन। त्यस्तो अवस्थामा भएको बेला मैले चाहिँ भन्न पर्ने भन्ने नगरौँ न। व्यतिथिमा अल्झियो, कसको स्वार्थ पुरा भएको छैन त्यस भएर चाहिँ अल्झिएको छ। यस्तो अल्झाउने चाहिँ काम जसले गरेको छ त्यो अपराधी हो।
कसले कसको स्वार्थ चाहिँ पुरा भएन?
त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस्, मैले भन्न मिल्दैन।
होइन, यहाँकै मुखबाट सुन्न चाहन्छौँ हामी यहाँ।
मैले भन्दैन। मलाई चाहिँ तपाईँहरूले कुरो उठाउने अनि आफूले बिहोर्न नचाहने, आफूले बुझ्नुहोस् न, अरू कसैलाई प्रयोग गर्नुहोस्, मैले भन्ने यो संरचनाभित्रबाट खोज्नुहोस्,
होइन, यहाँ त दाइ कि भाउजू कि भनेर चर्चा छ नि त, यहाँले भनिदिँदा फरक पर्दैन।
भन्दैन। ल भयो, अब अर्को विषय हेर्नुहोस् न।
जस्तो अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ, उहाँको न्यायिक प्रक्रिया चलिरहेछ, उहाँमाथि त हदै भयो भन्ने कुरा छ नि। अहिले जसरी सहकारीका पीडितहरू उजुरी फिर्ता लिने अवस्था आइरहेको छ, जाहेरीकर्ताहरू, यसलाई के भन्नुहुन्छ?
सहकारीका उजुरीकर्ताहरूले फिर्ता लिने भनेर भन्ने कहाँ हुन्छ र? सहकारीमा जम्मा गरेका सहकारीका व्यक्तिहरू, सहकारीका सदस्यहरू अथवा त्यहाँ पैसा जम्मा गरेकाहरूले पैसा पाएका छैनन् र उनीहरू बेचल्लीमा चाहिँ पुगेका छन्। त्यो पैसा दुरुपयोग भइरहेको छ। त्यो दुरुपयोग गर्ने ठाउँमा कति रविजी संलग्न हुनुहुन्छ, कति संलग्न हुनुहुन्न, कति जानेर संलग्न हुनुहुन्छ, कति नजानेर संलग्न हुनुहुन्छ र कानुनले के भन्छ त्यो त पालना गर्नैपर्छ उहाँले। त्यस भएर कहिलेसम्म बस्नुहुन्छ, के बस्नुहुन्छ भनेर भन्ने विषय चाहिँ मेरो होइन। तर यो चाहिँ विषय टुङ्गो लाग्नुपर्छ। यदि राज्य छ देशमा भनेर भने यो राज्यले त्यो टुङ्गो लगाएर जनताको पैसा जनतालाई दिलाइदिनुपर्छ, गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। 4 खर्बको कति चाहिँ भइसक्यो, त्यत्रो चाहिँ बर्बाद भएको छ। त्यो त सबै जबसम्म त्यो पैसा आउँदैन तबसम्म हाम्रो राष्ट्र अगाडि बढ्नै सक्दैन। त्यो पैसा चाहिँ निक्लिन पर्यो नि त कहीँ न कहीँबाट, कहीँ त होला नि पैसा।
त्यो कहाँ छ मान्यज्यू?
हो, त्यो तपाईँहरू पत्ता
पैसै निस्किँदैन, पैसाका मुख्य मालिक जीबी राई निस्किनुहुन्न।
तपाईँहरूले खोज्नुहोस्। त्यो जीबी राईको जवाफ त हिजो कि अस्ति मैले दिइसकेको छु। ल भयो, त्यसमा चाहिँ फेरि पर्दैन।
होइन, आज पनि दिइदिनुहोस् न मान्यज्यू। जीबी राई कहाँ छन्? जीबी राईलाई किन समात्न सक्दैन सरकारले?
सरकारलाई सोध्नुहोस्, म त रैती नै भएँ, जनता जनार्दन भएँ।
अनि मान्यज्यूका कुरा सुन्दैन सरकारले? तपाईँहरूले भनेको कुरा जीबी राई आज खोज्नु।
सुन्दैन। म बोल्दाखेरि जब नेपाल हल्लिन्थ्यो हो त्यस बेला चाहिँ मैले गर्न सक्थेँ। आज त म बोल्दाखेरि मै पनि यो चाहिँ हल्लिया छ कि छैन भनेर हेर्दा त हल्लिया छैन। त्यस्तो अवस्थामा भएको बेला मैले चाहिँ भन्न पर्ने भन्ने नगराउनुहोस् न।
भनेको आज कमजोर भयो राज्य संरचना, प्रधानमन्त्री गृहमन्त्री जो कमजोर भए हल्लाउन नसक्ने अवस्था आयो।
कमजोर के आयो आएन त्यो उहाँहरूलाई जान्नुहोस्, तर देश यस्तो अवस्थामा छ, यस्तो अवस्थामा रहन हुँदैन। जसले जिम्मेवारी लिएको छ उसले यो जम्मै चाहिँ पुरा गर्नुपर्छ र यो व्यथितिको अवस्थामा रहन दिनु भनेर भनेको हामी सबैको व्यथिति हो। हाम्रो उज्जवल भविष्य होइन, अन्धकार छ भविष्यतर्फ जाने
भनेको अहिले तपाईँले गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेको भए तपाईँले अघि भने जस्तो के गर्नुहुन्थ्यो? सहकारी पीडितहरूले न्याय पाउँथे, निष्पक्ष रूपमा जीविराई आउँथे कि आउँदैन थिए?
है। सबैले पाउने गृह मन्त्रालयले पुरा गर्न पर्ने कुनै पनि काम, कुनै पनि कुरा, कुनै पनि नीति बाँकी रहने थिएन।
यदि यहाँको नेतृत्वमा अहिले गृह मन्त्रालय भएको भए
हो,
कि यो सत्तामा हुँदा मात्रै, विपक्षमा हुँदा अर्को कुरा, सत्तामा हुँदा एउटा कुरा, नेताहरूको त बोलीमै ठेगान हुँदैन भने जस्तो त होइन कतै।
अहिले म सत्तामा छैन, मैले त्यही भनेको छु। जस बेला सत्तामा थिएँ यही भनेको थिएँ र यही गरेका थिएँ। अनि मलाई चाहिँ किन सुनाउनुहुन्छ यो?
अब भैरवा एयरपोर्टमा त्यहाँ देख्नुभयो यहाँले भैँसी कुद्या कुदै छन्, भैँसीले नै मन्त्रीज्यूलाई लखट्ने अवस्था तस्बिर आयो, यसलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
त्यसको जवाब पनि अस्ति मैले दिइसकेको छु।
आज दिन मिल्दैन।
मिल्दैन यो घरिघरि त्यही एउटै, त्योभन्दा अर्को हुँदैन नि त। मान्छेलाई आनन्द आउनु त नयाँ नयाँ आउनु पर्दैन। एउटै भनिसक्यो, अस्ति भनिसक्यो, यही बामदेवलाई अरू केही छैन भनेर भन्छन्।
अब यो सरकार कहिले ढल्छ त्यसो भए?
सरकार जहिले ढल्न पर्ने हो त्यसै बेला ढल्छ।
अब सरकार आज ढल्यो भोलि ढल्यो भन्ने चर्चा बेला बेला आइरहन्छ।
बेला बेलामा त अब त नेपालका राजनीतिक पार्टीहरू यो सिस्टम चाहिँ क्वेसन चाहिँ खडा भइरहेको छ। यदि नेपालका राजनीतिक पार्टीहरू जसले यो संविधान बनाए उनीहरू सचेतन भएर योजनाबद्ध रूपमा नेपालको पक्षमा उनीहरूले विकास गरेको राजनीतिक परिस्थिति, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था, यो सबैको चाहिँ पक्षमा काँध थापेर यसलाई चाहिँ अगाडि बढाउने काम गर्दैनन् तबसम्म हाम्रो देशको स्थिति कसैले केही भन्न सक्ने अवस्था छैन र नराम्रो दिशातर्फ बढ्ने अवस्था सिर्जना भइरहेको छ।
अब अन्तिममा 15 गतेबाट अनिश्चितकालीनका लागि आन्दोलन गर्ने राजावादी फेरि सडकमा आउने भनिरहनु भएको छ। अब जसरी पनि व्यवस्था उल्टाएर राख्छौँ, फर्काउँछौँ हामी राज संस्था भनिरहनु भएको छ। के गर्नुहुन्छ तपाईँहरू?
उनीहरूले त्यस्तो किसिमको काम गर्यो भने अर्कोले त्यस्तै काम गर्छ, पछाडि जो गर्छ अगाडि चाहिँ गर्ने कमजोर हुन्छ, त्यसलाई सिद्धाइदिन्छ। संसारमा राजा रजौटाहरू कुनै बेला चाहिँ शक्तिशाली हुन्छन् र जब उनी शक्तिहीन हुन्छन् त्यसपछि फेरि चाहिँ उठेका छैनन् र ठुलै शक्तिले चाहिँ उनीहरूलाई आड भरोसा दियो भने जनताको पक्षमा पनि उनीहरूको रहेर देखायो भनेर भने त्यस्तो अवस्थामा छुट्टै कुरा हो, होइन भने उनीहरूको समाप्ति नै भएको छ।